यति बेला महावीर थापाले चाहिँ राजा परिवारलाई पूजा गर्दै हुनुहुन्छ। राजदरबार अब यहाँबाट पूजा गरेर चोखाउनु पर्छ भनौँ अथवा श्रीपेच पनि पूजा गर्नुपर्छ। श्रीपेचलाई पनि अब सफा राख्दै जानुपर्छ। अब राजा लगभग लगभग आउन लागिसक्नु भयो भन्ने कुराहरू गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब
ओम ह्रीं क्रीं
उहाँको शक्तिले कतिका उहाँको शक्तिले महावीर थापाको शक्तिले कतिको कार्य गर्छ भनौँ अथवा राजा आउनुहुन्छ या आउनुहुन्न त्यो त तपाईँहरूलाई चाखो लाग्दो चर्चा भनौँ अथवा त्यो चाहिँ हेर्न बाँकी नै छ। अब उहाँले पूजा गर्दै गर्दा साँच्चीकै राजा आउनुभयो भने त ओहो देश झिलिमिली हुन्छ होला सायद, के हुन्छ कसो हुन्छ, तैपनि राजा ल्याउनुपर्छ, आउनु नै पर्छ भनेर पूजाआजाको कार्य विधि भइराखेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। हामी केही समयपछि उहाँलाई उहाँकै मुखबाट, उहाँकै मुखारबिन्दुबाट पनि तपाईँहरूलाई केही कुराहरू सुनाउने नै छौँ। अब यसरी पूजाआजा गर्दा ओर्दा तपाईँको के हुन्छ त? अब हामी नेपाली नागरिकहरू त धेरै दैविक शक्तिमा पनि हामी विश्वास गर्छौँ, आस्था राख्छौँ। ओहो राजा आउँदै हुनुहुन्छ, आउनुहुन्छ होला जस्तो लाग्छ यो पूजा गर्दै गर्दा होइन, राजै आउनु भनेर उहाँले भगवान्सँग प्रार्थना गरेर माग्दै पनि हुनुहुन्छ है। अब के हुन्छ कसो हुन्छ हामी आगामी दिनमा हेरौँला के हुन्छ कसो हुन्छ।
फाउ पूर्णेको दिनदेखि, फाउ पूर्णेको जुन दिनदेखि उहाँको सुरुवात गरेको, जसरी फाउ पूर्णिमाले चाहिँ यो देशमा रङ ल्यायो, नयाँ रङ ल्यायो। अब यो रङले चाहिँ यो देशको शासन परिवर्तन हुन्छ र यो शासन परिवर्तन हुनको लागि केही विधिहरू थिए। हिजो यहाँ पितृदोषहरू थियो, अकाल मृत्यु भएका थिए राजवंशहरूमा। त्यो पितृदोष चोखाउनलाई उहाँहरूको कुलदेवता भनेको दक्षिणकाली हो। पहिला नै श्री 5 त्रिभुवनले 2008 सालमा त्यहाँ एउटा स्कुल बनाउनु भएको थियो, त्रिभुवन आदर्श मावि भन्ने। अहिलेका स्वयं प्रधान आर्मीका प्रमुख पनि तिनै पढेर त्यहीँबाट एसएलसी दिनुभएको स्कुल हो। अनि उहाँहरूको कुलदेवता पनि हो, वार्षिक पूजा हुन्थ्यो। अहिले त्यो पूजा भएन।
तपाईँले यसरी पूजा गरेर राजदरबार चोखाउन पर्यो भनेर यो पूजा विधि गर्दै गर्दा के राजा साँच्चीकै आउनुहुन्छ होला त?
अनि दक्षिणकाली माता
यो पूजामा शक्ति होला त सायद।
त्यो पूजा
नेपाली जनताहरूले किन पूजा आस्था राख्छन्, विश्वास गर्छन् त? यो कुरा पनि खुलाइदिनु।
हो। तपाईँकै लोकप्रिय मिडियाबाट पूजाले सम्भव छ भन्ने कुरा तपाईँले कति प्रमाणहरू मबाट देख्नुभयो। जसरी जलधाराको पूजा गरेको थियो शनिबारको दिन, तपाईँकै
यता हाम्रो क्यामेरातिर हेरेर बोलिदिनुहोस् बा, हाम्रो क्यामेरातिर
मिडियाबाट 40,000 दर्शकले त तपाईँको लाइभ हेरिराखेका थिए। जलधारा रोकियो, पानी रोकियो, होइन, पानी रोकियो भनेपछि अब तपाईँ नै भन्नुहोस् के सम्भव छैन?
होइन, यता हेरेर बोलिदिनुहोस्।
भगवान्को अगाडि के सम्भव छैन भन्नुहोस् त, भन्नुहोस् के सम्भव छैन? तपाईँहरूले अलिकति डिस्टर्ब गर्नु हो पूजाहरू, के सम्भव छैन र के हुँदैन? त्यत्रो ठुलो पानी रोकियो, आगजानी ठुला ठुला आगजानीहरू रोकिएको छ होइन। अनि बारम्बार भन्दै थियौँ मैले, राजाको तिथि आएको छैन, अब नजिक आउँदैछ, 82 काट्दैन, 84मा चुनाव हुँदैन। मैले कैयौँचोटि तपाईँहरूको क्यामेरा मार्फत भने भने भने, यो त मेरो एउटा थेगै भइसक्यो।
तपाईँले यसरी राजालाई सम्मानपूर्वक फेरि ल्याउनुपर्छ नारायण हेटीमा भनेर पूजा गर्दै गर्दा यति बेला त राजालाई ठुलो आरोप लागेको छ, तालपरे उहाँलाई छानबिन गर्ने, जेलै हाल्ने भन्ने कुरा पनि आइसक्यो।
के को आरोप, के को आरोप?
पूर्व प्रधानमन्त्री प्रचण्डले बोलेका अभिव्यक्ति सुन्नु भएन?
एकचोटि
भाइमारा, मूर्ति चोर, गैँडा चोर, देश चोर जस्ता आरोप लगाएको कुरा सुन्नु भएन?
अब उहाँको नि कुरा गर्ने, सत्तामा बस्नुन्जेल सबै राम्रो होइन। हिजो अस्ति त्यो सत्ताको मान्छेहरू नराम्रो। उहाँकै मुखबाट बारम्बार सुनियो त, हिजो राजा हुँदा यो देशको सम्मान कस्तो थियो, मान कस्तो थियो, विदेशीहरूले सम्मान कस्ता गर्थे, आज राजा नहुँदा हामी कस्ता भयौँ भनेर त उहाँले बारम्बार भनिराख्नु, त्यो त डढाको हो, उहाँको डढाइ हो होइन। सबैभन्दा अहिले सबैभन्दा यो देशमा यदि राज संस्था आयो भने सबैभन्दा डेन्जरको पात्र भनेको प्रचण्ड हुन्। उहाँको स्विजरल्यान्डमा भएका घर, उहाँको दुबईमा भएको इन्भेस्टमेन्ट, उहाँको छोरीहरूको नाममा भएको पैसा होइन, त्यो सबै गर्दा उहाँले दिएका पार्टीहरू होइन, तीहरूलाई हेर्ने हो भने र उहाँको हिजोको आर्थिक अवस्था, पोखराको ढुकुर पोखरीबाट त्यहाँको अलिकति जग्गा जमिन बेचेर त्यो बेलामा चितवन भने कोही पनि बस्ने थिएनन्, बस्ने थिएन, औलो लागेर मान्छे मर्छ भनेर त्यहाँ एकदम सस्तो जग्गा र जग्गाहरू फ्रीमा पाइने भएर त्यहाँ गएर बसेर त्यो परिवारमा जन्मिनु भएको आज कहाँ पुग्नुभयो।
अनि तपाईँले
अनि उहाँ जस्तो मान्छेले त्योभन्दा सुहाउँछ होला नैतिकता खै, यति हजार मारेको त मैले हो भन्ने होइन।
सुहाउँदैन थियो।
उहाँले यो चाहनुहुन्न कि सुशासन, उहाँ रगतले भाइरल हुनुभएको मान्छे होइन, रगतै चाहनुहुन्छ होइन। यो देशमा त्यो सम्भव छैन, अब सम्भव छैन।
अनि यो तपाईँले यो पूजा आज गरेर यहीँ पूजा गरेर दरबार चोखिन्छ त बा?
होइन, म दरबार जाँदैछु, तपाईँहरूलाई थाहा छैन, म दरबार जाँदैछु। हिजो दक्षिणकाली गएँ, उहाँहरूको कुल देवताको पूजा भयो, दक्षिणकालीमा पूजा गरेँ। थुप्रै मेरा भक्तजनहरू पनि हुनुहुन्थ्यो जसले चाहिँ गुरु एउटा राजाको लागि, राजदरबारको लागि, राजाको लागि पूजा गरिदिनुहोस् है, उहाँहरूले थुप्रोले मलाई गर्नुभयो होइन। आजसम्म भगवान्को कृपाले होइन, जसले चाहिँ राजाको बारेमा र दक्षिणकालीको बारेमा सङ्कल्प गर्नुभयो भने उहाँहरूको सबैको काम पनि भइराखेको छ। जय होस्, राज संस्था बनाऊ
अब श्रीपेच पनि त पूजा गर्न पर्ला त, श्रीपेच पर्छ?
पर्छ, पर्छ, श्रीपेच चोखाउनु पर्छ।
श्रीपेच पूजा चाहिँ कस्तो विधि हुन्छ? अब श्रीपेच पूजा चाहिँ कसरी, कि सबै परिसक्यो तपाईँले पूजा गर्दै गर्दा?
होइन होइन होइन, मैले भने त यो त बाँकी छ, यो त मेरो 28 दिनको कन्टिन्यू हुन्छ।
हो। ए
फाउ पूर्णिमादेखिको 28 दिन कन्टिन्यू हुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ जुनसुकै बेला पनि। अब 28 दिन म यो काठमाडौँबाट म कहीँ कहीँ पनि बाहिर जान्न, यो बागमती तरेर बाहिर जान्न, यहीँभित्र बसेर पूजा गर्छु। र 28 दिन पछाडि चाहिँ 28 दिनभित्रमा कुनै पनि बेला फेरि दरबारमा गएर निर्मल निवास नारायतीमा गएर चोखाएर अन्तिम जल निर्मल निवासमा लगेर दिएर।
तपाईँले त्यहाँ राखेको फोटो हेर्दै गर्दा त्यो 2, 4, 5 वीरेन्द्र, दिपेन्द्र, निराजन, को को अरू दुईजना हुनुहुन्छ, ऐश्वर्या, 5जना हुनुहुन्छ नि। यो 5जनाको परिवार सखा पार्ने त्यो अर्को फोटो यतापट्टि भएको ज्ञानेन्द्र शाह भनेर आरोप लाग्यो त बा। अब तपाईँ यसरी माया गर्दै पूजा गर्नुहुन्छ, अब यहाँ के हो यो पनि तपाईँले छुट्याउनु होला।
सुन्नुहोस् न,
पूजा गर्ने मान्छे, तपाईँ हेर्ने मान्छे, विज्ञ मान्छे बुझाइदिनु होला यो हो कि होइन, हुनसक्छ या हुन सक्दैन, के हो कसो हो।
होइन सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन,
राजदरबार अब यो हत्याकाण्ड कसैको मनमा लागेको दाग हो, मेटिएको छैन होइन। अब यो पत्ता लगाउनु पर्यो कसले हाम्रो पहिलाका राजा परिवार हत्या गरे
प्रत्येक आरोपीहरूले लाउने आरोपै यस्तो हो क्या, आफू चोखो बन्नु, आफू लुक्नु, आफू पर्दाभित्र बस्नु। मैले तपाईँहरूलाई धेरै इक्जाम्पल दिइसकेँ। भ्यागुताको अन्तिम सास फेर्दा पनि, भ्यागुता सर्पको मुखमा आधी जिउ पर्दा पनि आ गरिराखेकै हुन्छ क्या, बुझ्नु भएन? हसिनाको हेलिकप्टर आएर हेलिकप्टरमा चढिसकेका थिइन्, त्यही पनि गोली हान भन्ने आदेश गरेका थिइन् क्या। यो अन्तिम दिन हो, अन्तिम दिन हो, अन्तिम दिनमा यस्तो हुन्छ
हो कि होइन? त्यसो भए कसरी हेर्ने भने के मैले बा यस्तो आरोप लाग्यो।
के?
अब यो आरोप तपाईँले चाहिँ यत्तिकै लगाएको भन्नुहुन्छ,
ए बाबा, यो हो, यदि हो भने होइन, 18 वर्ष 18 वर्षसम्म त 19 वर्ष लगभग 20 वर्ष उहाँहरूले शासन गर्नुभयो भने त किन खोज्नु भएन?
त्यसो बिना प्रमाण आरोप लगाउने प्रचण्डलाई के भन्नुहुन्छ तपाईँ? के होला त अब यो जनता भडाउने भन्ने कुरा हो त?
हेर्नुहोस्, जसले
यो चाम्चुने कुरो छ। हाम्रो राज परिवार सिद्धाउने भनेको चाम्चुने कुरो हो।
अपराध, हेर्नुहोस्, एक त एउटा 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 प्रमाण यो उहाँ नै हो, उहाँ नै हो।
त्यो राजपरिवार सिद्धाउने अपराधी चाहे जोसुकै हो त्यसलाई त छोड्न भएन नि त।
किन कसरी उहाँ नै हो भन्न सकिन्छ भने भारतले प्रचण्ड, भारतको रहको पूर्व जति बेला उहाँ चाहिँ भारतमा हुनुहुन्थ्यो त्यो बेलाको रहको चाहिँ चिपले प्रचण्ड हाम्रो घोडा हो, हाम्रो मान्छे हो भनिसक्यो। हो हो। राजदरबार हत्याकाण्ड रहले हामीले गरे हो, त्यो ठुलो एउटा गल्ती भयो भनेर स्वीकारिसक्यो। भनेपछि यसको हत्यारा को होला? तपाईँ आफै पर्दा त्यत्तिकै ओपन छ त।
अनि तपाईँको राजाको फोटै जलाउन थालिसक्यो मान्छेले, हिजो फोटै जलाए राजाको कसैले।
अनि यो के ए कसले जलायो? ए त्यस्तो त प्रचण्डको पनि फोटो जलाएको पनि देखाइदियो त कसैले, कसैले जुत्ता हाने पनि देखाइदियो त, कसैले चड्कन हाने पनि देखाइदियो त, राजाको त भएको छैन नि त। जय होस्, जय होस्,
जय होस्, कुबलो नहोस्।
जय होस्, कुलो कुबल नहोस्
ज्ञानेन्द्र शाह राजगद्दीमा जाने एक एक आधारहरू के के छन् त?
जनता।
राजा ज्ञानेन्द्र नै फेरि राजदरबारमा छिर्ने आधारहरू के छन्, प्रमाणहरू के छन् त?
एक आजको तपाईँहरूले भनिराखेको जुन चिनाटे पनि यो वाहियात हो भनेको उहाँ जन्मिँदै 3 चोटि श्रीपे राजा हुने योग छ भने योगै थियो, अब एकचोटि हुनुहुन्छ, यो योगै छ।
दुईचोटि त भइसक्नुभयो। मनको लड्डु घिउसँग खाएन नि त पनि होइन।
हेर्नुहोस् न, हो यथार्थ सत्य होइन कहाँ हुन्छ होइन, त्यो बेलामा भनौँला हाम्रो गणितीय होइन हाम्रो अङ्क गणितीय ज्योतिषशास्त्र, हाम्रो ज्योतिषशास्त्र, हाम्रो धर्म, हाम्रो कर्म र हाम्रो शास्त्रमा कति पावर छ भन्ने कुरा होइन। तपाईँलाई मैले बारम्बार देखाइसकेँ, तपाईँकै क्यामेरामा जलधारादेखि लिएर शमशान घाटका पूजाहरू देखाइसकेँ, अझै पनि तपाईँ मसँग फेरि यो प्रश्न सोधिराख्नुहुन्छ, मलाई अचम्म लाग्छ।
जनता एकजुट त भएको छैनन्, अझ पनि लगभग 50 लाख करोड जनता रोडमा त निक्ले छैनन् नि त राजा लिएर आउनुको लागि।
हुँदैछन् हुँदैछन्।
कि तपाईँको यो पूजा विधिले जनताहरूको मन एकाग्र भएर अझ राजा खोज्छन् त के हो यो पूजा गर्दै गर्दा तपाईँ?
यो त तपाईँहरूको भिडियो गएको तरिकाले हेर्नु जनताले कति सेयर गर्छन् होइन। एउटा सेयर गर्नु पनि धर्म हो, आम मानिससँग पुगोस् भने सेयर त अवश्य गर्छन् क्या धर्म हुने मान्छेले, कमेन्ट गर्छन्, सहयोग गर्छन्। अहिलेको दुनियाँमा होइन म भनेर त्यो तपाईँको माइती घरमा त्यो सडकमा आएर मात्रै त्यसलाई बदलिँदैन नि थाहा छ। सेयर कमेन्ट गर्ने र सबैलाई जागृत बनाउने। आज हेर्नुहोस् त भारतीय पत्र पत्रिकाले, अमेरिकन न्युजहरूले, CNN बीबीसीहरूले दिएको, सिङ्गापुर टाइम्सहरूले दिएको, हङकङ पोस्टहरूमा दिएको, इन्डियाको न्युजहरूले बोलेको, अलिकति हेर्नुहोस् न हाम्रो स्वाभिमान कहाँ गयो होला। तपाईँ आफैलाई अलिकति उ लाग्दैन, रुनु मन लाग्दैन, रुन मन लाग्दैन तपाईँलाई यो देशको स्थिति
अब रुन त रुने तपाईँको अब के भने, अब अहिले पनि त जनताको छोरा त राष्ट्रपति बन्न पाछन्, प्रधानमन्त्री बन्न पाछन्।
होइन?
हेर्नुहोस् भोलि राजा भएपछि राजाले आफ्नो मान्छेहरू प्रधानमन्त्री बनाउलान्, आफ्नो मान्छे राखलान् केही समय।
सुन्नुहोस् न, सुन्नुहोस्, होइन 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 होइन, त्यो
ल भन्नुहोस् यसको कुरा स्पष्ट पार्दै।
यो कदापि हुँदैन। यो मोनार्की किङ भनेको राज संस्था सहितको प्रधानमन्त्री हो। प्रधानमन्त्री जनताले चुनिन्छ, राजाभन्दा बलियो प्रधानमन्त्री हुन्छ, संसद हुन्छ, त्यो त जनताकै छोरा हुने हो नि त होइन। कार्यकारी प्रमुख भनेकै राजा हो त, प्रधानमन्त्री नै राजा हो त।
त्यो त हो, राष्ट्रपति जनताको छोरो बन्न पायो नि त भोलि हामी बन्न पायौँ, हामी बन्न सक्यौँ।
अनि जनताको छोरा राजा। संसारका विकसित देशहरू तपाईँको इङ्ल्यान्ड, डेनमार्क, स्विजरल्यान्ड जस्ताहरूले चाहिँ अप्नाइराखेको छ राज संस्था होइन। इभन तपाईँको अस्ट्रेलिया, न्युजिल्यान्डमा राज संस्था छ, नर्वेमा राज संस्था छ होइन। अनि तपाईँ कुन कुन देशमा छैन क्या र विकास भएको छैन राजा भएको देश? क्यानाडा हेर्नुहोस्,
केही समय अगाडि सामाजिक सञ्जालमा आएर एकजना दिदीले बोल्दै हुनुहुन्थ्यो, जनता रैती हुने भए फेरि राजाको जुठो खानको लागि फेरि राजा खोज्दैछन् भन्ने कुराहरू पनि आयो।
यी नजिकको भुटान हेर्नुहोस्।
पहिला पहिला राजाले सुनको बडेमाको सुनको थालमा भात खान्थे रे, त्यही भात चाहिँ जस्तो जुठो भात चाहिँ जनतालाई खुवाउँथ्यो भनेपछि त जनतालाई त कुकुर बनायो नि त राजाले, त्यस्तो गरे हो भने त
यहाँ होइन, यहाँ हजारौँको रैते हुनु सट्टा, हजारौँको रैते हुनु सट्टा होइन, विदेशीको गुलाम हुनु सट्टा एकजना रैते हुनु होइन, त्यो स्वाभिमानी ठान्नुपर्छ आजको दिनमा नेपालीले। मेरो घरको बाउ मेरो रैते हो त के फरक पर्यो?
कुकुरलाई जुठो चिज केही खुवायो भने कुकुरले दसौँ वर्ष नमरुन्जेलसम्म चिन्छ अरे, माया गर्छ अरे, कुकुरले टोक्दैन भन्छन्।
अभिभावक
राजाले नि कि त्यही गरे हो, जुठो भात खुवाएपछि जनतालाई यिनीहरूले मलाई सधैँ मान्छ, माया गर्छ, ढोक्छ, लम्पसार पर्छ भनेर सुनको थालमा भात खाएर जुठो भात खुवाएको हो।
कृपया कृपया यस्तो यो मन्दिरमा यस्तो गलत, यस्तो गलत अशुद्ध नबोल्नु।
यही आज त एकजना दिदीले बोल्नु भइसक्यो, एकजना बुढी दिदीले बोल्नु भएको छ, नपत्याउँ कसरी, उहाँले त उहाँलाई सबै राजपरिवारको बारे थाहा पाएर बोल्नु भएको।
उहाँले के बोल्नु होइन, भगवान् होइन, भगवान्ले उहाँलाई क्षमा गर्नुन् होइन, स्वर्गमा बास होस् सधैँभरि होइन, त्यही हो
किन तपाईँ जुठै खान तयार हुनुभयो त?
होइन। त्यसलाई जुठो भन्ने जुठो होइन।
एकजनाको भने नि खाउँ भन्नुभयो त तपाईँ।
मन्दिरमा गएर होइन नरिवल फोरेर नरिवलको पानी प्रसाद सम्झेर खानु, त्यसलाई जुठो मान्नु त्योभन्दा ठुलो अपमान, अपहेलना
भातै खान्थे रे के रातदरबार बाहिरपट्टि खान नपाएकाहरू, कति भोकाहरू जान्थे रे, उनीहरूले त्यो जुठो खाएर हिँड्थे रे के।
है। हो आज त त्यही जो तपाईँ भोको भएर प्रचण्डको घर अगाडि जानुहोस् त, नेताहरूको अगाडि जानुहोस् त, तपाईँले पानी पाउनुहुन्छ, कमसेकम भात त खान पाउँदो रहेछ, धन्यवाद भन्नुहोस् न।
राजाको पालामा घर घरमा बाटो थिएन हेर्नुहोस्, अहिले घर घरमा बाटो पुगेको यो लोकतन्त्र गणतन्त्रले।
ए बाबा, राजाको पालामा गाडी बनाएको थिएन, अमेरिकामा पनि केही सहरहरू मात्रै गाडी कुद्थ्यो क्या। तपाईँ के भन्नुभएको यो? राजाले होइन अब बोकेर गाडी ल्याउने होइन, बाटोले ल्याउने भनेर खोलेको।
अब राजा बुढा भइसक्यो, आराम गर्नु परेन भने अब राजगद्दीमा ल्याएर के त्यहाँ सुतेर बसिरहने हो त? अब कसरी राज्य शासन चलाउन सक्छन् त?
उहाँ आरामै गर्ने भयो के? उहाँले सधैँभरि मै चलाइराख्छु भन्नुभएको छ र? उहाँले त जनताले चलाउँछन्, म त अभिभावक भएर होइन तिमीहरूलाई सरसल्लाह दिने एउटा सल्लाहकार प्रमुख गार्जेन मात्रै बन्छु भनेर चाहिँ तिमीहरूलाई चित्त बुझेन होइन।
फेरि त्यही बाउको छोरा, छोराको छोरा, छोराको छोरा, त्यही सिस्टममा जाने हामी, अरू राजा बन्न नपाउने यो नेपालमा।
तिमीहरू सुन्नु न, सुन्नु न, सुन्नु न, हाम्रो मौलिक परम्परा आज साँच्ची नै भन्यो नि, नेवार जातिहरूले आफ्नो कति पूजाहरू गर्न पाएका छैनन्।
नेवार जातिहरू होइन लाई आज सम्पन्न हुन, शक्तिमान हुन र देवी देवताबाट बास गर्न उहाँहरूको विधिगत पूजा, राजा नभई नहुने पूजाहरू रोकिएको छैन। जबसम्म यो पूजाहरू हुँदैन तबसम्म देशले शान्ति पनि पाउन सक्दैन। त्यो भएर पनि नेवार जातिको अस्तित्व, वंश, पूजाहरूलाई होइन सुचारू गर्नलाई राज संस्था चाहिन्छ। हाम्रो सनातन बौद्धिक हिन्दू धर्ममा राज संस्था अनिवार्य हो होइन, यो संसारले भनेको हो। इभन काङ्ग्रेसका ठुला ठुला नेताहरू आज तपाईँ अचम्म यिनीहरूलाई जसले आज प्रचण्डलाई जसले प्रचण्ड बनायो, ओलीलाई जसले ओली बनायो होइन, यिनीहरूले त राज संस्थै भनेको थिए त। के अरे तपाईँ गणेशमानले भनेको थिए, कृष्णप्रसाद भट्टराईले भनेको थिए हो।
होइन, ल ठिक छ, राजा आउँछ आउँछ ल्याउँछौँ भन्दै कति दिन हल्ला मात्र भने यो नौटङ्की कति दिन चाहिँ भने त्यसो भए जहिले नै आन्दोलन गरे बाइकमा पेट्रोल सिद्धा हिँडे हुलदङ्गा मच्चा छ, भात पचा छ, हेर्नुहोस् राजावादी राजा समर्थकहरूबाट त्यस्तो भइराखेको छ,
होइन होइन प्रभु, उहाँ तपाईँलाई एउटा जानकारी दिउँ,
देशमा आन्दोलन मच्चा।
जति सुन्नुहोस् न, जति उहाँहरूले यो राज संस्था
कि फ्याटक्कै टिपेर ल्याएर राखिहाल्नु पऱ्यो आजको आजै भोलिको भोलि, सक्दैन भने किन 10-15 वर्षपछि हल्लै हल्ला मात्र गर्दै हिँड्ने।
होइन होइन, मैले तपाईँलाई भने राजा हो राजा होइन, यिनीहरू जति बेला पाए त्यति बेला खाँदैनन्, जहाँ पाए त्यहीँ जाँदैनन्, जे पाए त्यही बोल्दैनन् होइन। उनी सबैको साझा हुन्, उनले कुनै पार्टीको झन्डा चिन्दैनन्, उनले काले खोइरे गोरो चेम्टे होइन, आफ्नो भाइ भतिजा अङ्गरक्षक कोही पनि चिन्दैनन्, सबैलाई सम्मान गर्छन्।
राजाले पनि पार्टीको जस्तै, राजाको यो आन्दोलनमा पनि पार्टीको जस्तै पेट्रोल हाल्ने खाना खुवाउने जस्तो कार्यहरू भइरहेको सुन्ने, के भन्नुहुन्छ?
कहाँ कहाँ
जस्तो पार्टीकोमा किनेर ल्यायो भन्नुहुन्छ नि तपाईँहरूले,
मलाई पनि भन्नुहोस् न कहाँ जाने हो, म पनि त्यो ठाउँमा जाउँ प्रभु।
पेट्रोल हालिदिन्छन् रे, यो अहिले राजा चाहियो भनेर हिँड्दै गर्दा खाना खुवाउँछन् रे,
होइन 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 होइन, त्यो कुन ठाउँ रहेछ प्रभु, त्यहाँ म पनि जानु पऱ्यो होइन।
त्यो हामीले सुने त्यस्तो।
3 वर्षभित्रमा 27-28 लाख रुपियाँ मेरो सिद्धिसक्यो होइन, कार्यक्रममा जाँदा जाँदा।
अनि योगी आदित्यले यो बल गरेर राजा लिएर आउँदा खोइ त्यही आन्दोलनमा त्यही फोटो देखियो रहेछ, देखियो पनि।
कसले भने? त्यसो भए भुटानको सुन्नुहोस् न, भुटानका राजाले राजालाई welcome गरेर बोलाए होइन, भुटानको राजाले पहल गर्यो भन्ने योगी आदित्य उहाँ हो। हाम्रो न्याय सभ्यताले बुझ्नै पर्ने कुरा यो यहाँनिर छ क्या।
15 वर्षसम्म कुन दोलोमा लुकेर बसेका थिए राजा ज्ञानेन्द्रको सम्मान आएनन् भन्ने कुरा पनि आइरहेछ।
तपाईँ सुन्नुहोस् न, भारतको कुम्भ मेलामा सुन्नु, एउटा भारतको कुम्भ मेलामा राजा नरेश अवश्य चाहिन्छ चाहिन्छ भनेर राजा नरेशको विष्णुको अवतार भनेर कुम्भको पूजा गर्नुलाई राजा चाहिन्छ। अतिथि देव भव भनेर देउताको स्वरूप ल्याउँछन् होइन। यहाँ पनि एउटा न्याय सभ्यता थियो क्या। आज भारतको विकास हेर्नुहोस् र यो देशको विकास हेर्नुहोस्, एउटा धार्मिक मानिसले गरेको कार्य हेर्नुहोस्, अधार्मिक मानिसले गरेको कार्य हेर्नुहोस्, ती नै तपाईँले चिनिहाल्नुहुन्छ नि।
त्यसो भए राजा आउँछन्, एक आउँछन्, दुई आउँछन्, तिन आउँछन्, तर कहिले आउँछ देखिएन पूजा गर्दा।
यसमा बहुमतै छैन होइन। केही दिनपछि आउनुहोस्, मैले यो पूजा सिद्ध्या छैन भने नि केही दिनपछि आउनुहोस् होइन, कन्टिन्यू जानुहोस् न, अलिकति बिस्तारै जाउँ न। तपाईँ अहिलेको अहिले प्रश्न सोध्नुहुन्छ जवाब होइन, बिस्तारै जाउँ होइन, जनताले हेर्दै जाउँ होइन। म केही दिनपछि मिति नै सार्वजनिक गर्छु, टु बी कन्टिन्यू होइन। तपाईँहरू आइराख्नु होला, यो तिथि, यो मिति, यो घडा, यो पला, यो दिन होइन, यति गते यति बार चाहिँ राजा चाहिँ निर्मल निवासबाट नारायणी जाँदै हुनुहुन्छ भनेर तपाईँहरूको मिडियामा मजाले हेर्तिर आउनुहोस् न, फलोअप गर्नुहोस् न भने केही दिनमा के सायद नेक्स्ट भिडियोमै भन्नुहुन्छ होला, म आज चाहिँ राति ध्यानमा बस्छु होइन, दक्षिणकाली माताले के भन्नुहुन्छ, गोरखनाथ बाबाले के भन्नुहुन्छ होइन, उहाँहरूको आदेश
सकिन्छ त्यो, त्यसो भए मिति नै देखिन्छ। कति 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 यो धर्मगुरु भन्ने कोही कोही आन्दोलनमा गएर ले ले जनता खुकुरले भनेर नारा लाए, त्यो सुहाउँछ?
होइन, सुहाउँदैन
सुहाउँछ? एकजना पण्डित छन् जो आफूलाई ए भयङ्कर ठुलो हुँ भन्ने जस्तो लाग्छ होला होइन।
खै होइन, रक्तचाप हुनु हुँदैन
धर्मगुरुले खुकुरी ले सरापिराखेका छन् यति बेला जनताहरू,
होइन, बढ्नु हुँदैन, हुँदैन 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 हुँदैन
भाँड भैलो मचाउने खुकुरले भन्ने राजाको आन्दोलनमा गएर
होइन, हुँदैन हुँदैन, त्यो गर्नु त्यो अपराध अपराध हो,
त्यो चाहिँ अपराधै भयो। त्यहाँ भोलि खुकुरी बोकेर आएर कसैले केही गर्यो भने त होइन। हेर्नुहोस्,
त्यो भने त गुन्डा शैली भइहाल्यो नि होइन।
जबरजस्ती जबरजस्ती राजावादी बन्नुपर्छ पनि भन्ने आएको छ। हिजो हामीले एउटा आन्दोलन हेरेका थियौँ।
हजुर हजुर हजुर,
अब जबरजस्ती त राजावादी बनाउन सकिँदैन होला,
सकिँदैन सकिँदैन,
अनि कसरी राजा आउने? अब तपाईँको काङ्ग्रेस, माओवादी, एमाले, रासोपा भनेर पार्टी पार्टीमा विभाजन छन् जनता।
छुट्टिएका छन्। अब उनीहरूको समूहलाई कसरी मिलाएर र राजै चाहियो भनेर बहुमतमा ल्याउन सकिएला त भने?
सकिन्छ, सकिन्छ, किन नसकिन्छ, सकिन्छ।
जे पनि सकिन्छ, सक्नुहुन्छ भन्नुहुन्छ तपाईँ। खोइ आउने छाँटकाँट केही देखे
हेर्नुहोस्, हेर्नुहोस्, to be continue, to be continue,
कति रहरै रहर हो।
to be continue. तपाईँहरू केही दिनलाई प्रतीक्षा गर्नुहोस्, केही समय धैर्यता गर्नुहोस्, त्यहाँपछि तपाईँहरूलाई मिति तिथिका साथ भनिदिन्छु।
ल त्यसो भए तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद।
तपाईँको पूजा पनि सफल होस्, हेरौँ के हुन्छ कसो हुन्छ।
हस्, धन्यवाद।